2081 पुस 26 गतेको मन्त्रिपरिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक कार्यक्रममा हामी उपस्थित छौँ र अब म 2081 पुस 26 गतेको मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने र वाचन गर्ने अनुमति चाहन्छु। एक नम्बरको निर्णय चाहिँ सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 2, समृद्धिका लागि वन परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने थप 12 मिलियन अमेरिकी डलर करिब 1 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने। त्यस्तै तेस्रो नम्बरमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 6 अर्ब 48 करोड 17 लाख 12,250 कायम गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै अर्को निर्णय आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश विधेयक मात्रै बनाउँदछ बनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। पाँचौँ निर्णय चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। सातौँ निर्णयमा आर्थिक वर्ष 2081-82 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3867 रुपियाँ 38 पैसा निर्धारण गर्ने। त्यसै गरी संयुक्त बजार अनुगमन निर्देशक 2069 सहितका परिवारलाई पेट्रोलियम पदार्थको विक्रेता नियुक्ति गर्दा र ट्याङ्क ट्रक राख्न अनुमति प्रदान गर्दा सहुलियत दिने सम्बन्धी कार्यविधि 2067 र उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनको लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचको पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2068 खारेज गर्ने। त्यस्तै राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश मान्य न्यायाधीश श्री ब्रजेश प्याकुरेललाई तोक्ने निर्णय भएको छ। त्यसै गरी विशेष अदालत काठमाडौँको सदस्य पदमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री विदुर कोइरालालाई तोक्ने पनि निर्णय भएको छ। त्यस्तै नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 15 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 9 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। बाह्रौँ निर्णयमा अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। त्यस्तै अर्को निर्णय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने। गृह मन्त्रालयसँग सम्बन्धित अर्को निर्णय छ। प्रहरी नायब महानिरीक्षकहरू कुवेर कडायत र रविन्द्र के.सी.लाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने पनि निर्णय भएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै अर्को निर्णय छ नेपाल सरकारको नाममा दर्ता रहेको रूपन्देही जिल्ला साबिक लुम्बिनी आदर्श गाविसको 3 10 11 बिघा सरकारी प्रकृतिको जग्गा लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति दिने। त्यस्तै नेपाल सरकारको नाममा दर्ता रहेको पर्सा जिल्ला साबिक बिजबनिया गाविसको 0 10 0 बिघा सरकारी जग्गा जगन्नाथपुर गाउँपालिका पर्सालाई उपयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेका छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै प्रकारले 2081 माघ 6 गते मलेसियामा आयोजना हुने Tharu annual day and cultural Maghi festival program विषय कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति दिने। परमाणविक पदार्थको नियमन सम्बन्धी निर्देशिका 2072 खारेज गर्ने। अर्को निर्णय आगामी 2081 माघ 16 देखि 17 सम्म साउदी अरेबियाको रियादमा आयोजना हुने Ministerial Round Table of the Global Labour Market कन्फरेन्समा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 22औं निर्णय छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको आर्थिक वर्ष 2081-82 को लागि अधिकृत स्तरका 3 अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने पनि अनुमति दिएको छ, स्वीकृति प्रदान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तहरिज स्वीकृत गरिएको छ। 26औं निर्णयमा चाहिँ framework agreement between the government of Nepal and the Global Fund to fight AIDS, tuberculosis and malaria विषयक सम्झौतामा समकक्षी मिलाई हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वीकृति दिने। 27औं निर्णय छ पर्वतारोहण सम्बन्धी छैटौँ संशोधन नियमावली 2081 स्वीकृत गर्ने र 28मा चाहिँ निजामती सेवाका राजपत्रका विशेष श्रेणीका देहायका अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ। क्रमसङ्ख्या, नामथर, हालको पद तथा निकाय र सुरु गरेको पद तथा निकाय। 1 श्री दिनेश भट्टराई, अहिले चाहिँ भएको सचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अब सुरु भएर जाने उपराष्ट्रपतिको कार्यालयमा। 2 श्री भरतमणि सुवेदी, सचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अब सुरु भएर जाने मन्त्रालय सचिव निर्वाचन आयोग। श्री सुमन राज अर्याल, सचिव युवा तथा खेलकुद मन्त्रालयमा हुनुहुन्छ अहिले, अब उहाँ चाहिँ सचिव प्रधानमन्त्री मन्त्रीपरिषदको कार्यालयमा जाने। 4 डाक्टर गणेश प्रसाद पाण्डेय, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, महालेखा नियन्त्रक, महालेखा नियन्त्रक कार्यालय। डाक्टर पुष्पहरि पुष्कर, कृष्णहरि पुष्कर, सचिव प्रधानमन्त्री मन्त्रिपरिषदको कार्यालय, सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। 6 श्री रविलाल पन्थ, सचिव निर्वाचन आयोगमा हुनुहुन्छ अहिले, कार्यरत हुनुहुन्छ, अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवमा पदस्थापन गरिएको छ, त्यहाँ सरुवा भएको छ। त्यस्तै श्री मुकुन्द प्रसाद निरौला, हाल सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अब सचिव सार्वजनिक खरिद अनुगमन कार्यालय। त्यस्तै प्रकारले विनोद प्रकाश सिंह महालेखा नियन्त्रक हुनुहुन्थ्यो, महालेखा नियन्त्रक कार्यालयको अहिले सचिव तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री लक्ष्मी कुमारी बस्नेत, सचिव उपराष्ट्रपतिको कार्यालय, सचिव श्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा हुनुभएको छ। 10 श्री चूडामणि पौडेल, प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय कर्णाली प्रदेशमा हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ सचिव तथा प्रधानमन्त्री, सचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा चाहिँ काठमाडौँमा सिंहदरबारमा सरुवा भएको छ। त्यस्तै डाक्टर हरिप्रसाद लम्साल, प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय बागमती प्रदेशमा हुनुहुन्थ्यो, अब सचिव युवा तथा खेलकुद मन्त्रालयमा। 12औं मध्ये श्री लोकनाथ पौड्याल, प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय मध्य प्रदेश, अब चाहिँ सरुवा भएर जाने ठाउँ चाहिँ र प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय कर्णाली प्रदेश। श्री महादेव पन्थ, प्रमुख सचिव अहिले मुख्यमन्त्री र मन्त्रिपरिषदको कार्यालय लुम्बिनी प्रदेश, अब प्रमुख सचिव मुख्यमन्त्री र मन्त्रिपरिषदको कार्यालय बागमती प्रदेश। 29औं निर्णय छ मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री बाबुराम अधिकारी र मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय मध्य प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री मदन भुजेललाई कायम मुकायम मुकरण गर्ने निर्णय भएको छ। यसरी मन्त्रीपरिषदले गरेका निर्णयमध्ये यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश एउटा भयो।
राष्ट्रपति समक्ष सिफारिस गर्ने। अर्को आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई चाहिँ संशोधन गर्न बनेको अध्यादेश भयो। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण ऐन 2085 संशोधन गर्न बनेको अध्यादेश 4वटा र भूमि सम्बन्ध होला सायद, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेको छ।